नमस्कार, म सन्देश लामिछाने। आज 2077 साल वैशाख 1 गते नयाँ वर्ष। मैले आज यो नयाँ वर्षको दिन यो बरपिपल सारेर अगाडि बढेँ। तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र ह्याप्पी न्यु इयर 2077 साल। I love you all. यसरी मलहरू पनि हाल्नुपर्ने हुन्छ। यसलाई मल हाल्यो भने अलि राम्रो हुन्छ। अब फेरि पुर्ने पानी हाल्ने अलिअलि, यसलाई बारहरू पनि लाउनु पर्ने हुन्छ बाख्राहरूले नखाओस् भन्नको लागि। यसरी सार्दाखेरि प्रकृतिलाई पनि राम्रो हुन्छ है। यसलाई चाहिँ पुण्यको काम पनि भनिन्छ। हिन्दू धर्मअनुसारको यो एकदमै ऐतिहासिक बोर्ड हुन्छ बर र पिपल। पिपल त्यतापट्टि छ, बर यता छ। अक्सिजन र यो चाहिँ एकदम अक्सिजनको मात्रा बढी आउने चाहिँ पिपल र बरबाट भनिन्छ र तुलसीबाट पनि भनिन्छ। यो चाहिँ आज 1 गते पारेर यो बर पिपल सारेको छु। यो नुवाकोटको हाम्रो यो खानी गाउँ अहिले लिखु गाउँपालिका 1 भएको छ। यो चाहिँ भैरवी थान मन्दिर, भैरवी मन्दिर पनि भनिन्छ। यहाँ आर्मीहरूको ब्यारेक, यहाँ आर्मीहरू विभिन्न ट्रेनिङ लिनको लागि यता मासतिर पनि देखाउन सक्छौँ बिस्तारै। यो ट्रेनिङ गर्ने ठाउँ हो आर्मीहरूको। र यतापट्टि देख्नुहुन्छ यो बराफेदी, यतापट्टि यो बराफेदी गाउँ र उतानिर बरको बोट चाहिँ अहिले बराफेदीमा बर फेदी भन्ने मात्र छ, बर छैन है। र यतापट्टि नारायण देवी स्कुल देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। पछाडि यो चौर, ठुलो चौर, यो चाहिँ ठुलो उब्जनीको भूमि छ। यसपालि सिँचाइ नभएर मकै मात्र रोपेर सबैजना मकै खान मात्र बाध्य भएका छन्, धानहरू यसपालि रोपेको छैन। हस् त यति भन्दै भिडियोलाई like, comment and share and subscribe गर्नुहोला। Thank you.